नमस्कार दर्शक महानुभावहरू, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी उपनिर्वाचन चुनावको नयाँ नयाँ अपडेटहरू दिइरहेका छौँ। यति बेला हामी अर्को नयाँ अपडेट लिएर आएका छौँ। दर्शक महानुभावहरू, यति बेला निकै रोमाञ्चक र एकदमै रोमनीय सहित नेताहरूको मनमा आतुरता देखिएको छ। नेताहरू कोही आत्तिएको अवस्था छ भने कोही सान्दर्भिक रहेको अवस्था छ। अब सुरु गरौँ, आउनुहोस् के छ त इलाम 2 को अपडेट यस्तो रहेको छ। प्रारम्भिक मतगणना भर्खरै हामीलाई प्राप्त भएको जानकारी अनुसार प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अन्तर्गत इलाम क्षेत्र नम्बर 2 को प्रारम्भिक मत परिणाम अनुसार 452 मतगणना गर्दा एमालेका सुहाङ नेवाङले 168 मत पाएका छन् भने स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम 102 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 83 मत र कांग्रेसका डम्बरबहादुर खड्काले 79 मत पाएका छन्। 2079 को चुनावमा निर्वाचित सुभाष नेवाङको निधन भएपछि इलाम 2 मा उपनिर्वाचित भएको हो। यसमा कुल 18 प्रतिनिधि छन्। चुनावी मैदानमा एमालेबाट सुहाङ लिम्बू, कांग्रेसबाट डम्बरबहादुर खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन कुमार योङहाङ लिम्बू, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङ, जनमत पार्टीबाट प्रेम कुमार र थासुहाङ, नेकपा एकीकृत समाजवादीबाट जितबहादुर राई छन्। यसैगरी नेपाल मजदुर किसान पार्टीबाट श्यामबहादुर दर्जी, मङ्गोल नेसनल अर्गनाइजेसनबाट मिनबहादुर लिम्बू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट गणेश बहादुर चौहान, नेपाली जनता दलबाट शेरबहादुर सुनार, राष्ट्रिय मुक्ति आन्दोलन नेपालबाट जनवन्त विक्रम शाह, स्वतन्त्र उम्मेद्वारका रूपमा अर्जुन बहादुर शाही, डकेन्द्र थेग्मी लिम्बू, डाकप्रसाद बोहरा, मनोज निरौला, योगेन्द्र गुरुङ र राजन बस्याल उम्मेदवारी रहेका छन्। 18 जना उम्मेद्वार भए पनि मुख्यतः एमालेका सुहाङ, कांग्रेसका खड्का, रासपाका लिम्बू र स्वतन्त्र उम्मेद्वारका थेगिमबीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। 1,15,879 मत भएकोमा यस क्षेत्रमा 60% अर्थात् 169,287 जनाले मतदान गरेका थिए। 69 मतदान स्थलमा 147वटा मतदान केन्द्रबाट शनिबार राति नै मतपेटिकाहरू सदरमुकाम स्थित सिटी हलमा पुर्याइएको थियो। जनगणना स्थलमा 11वटा सीसी क्यामेरा जडान समेत गरिएको छ। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिएका थिए। तर पनि यति हुँदा हुँदै पनि यहाँको अवस्था भने कोही कोही बेलामा कुनै आक्रमण हुन्छ कि मतपेटिका बुथ कब्जा हुन्छ कि भन्नेमा डर, त्रास र शङ्का रहेको छ। यसैले 5000 भन्दा बढी नेपाली सेना, नेपाली आर्मी र पुलिस प्रहरी सबैको निगरानीमा राखिएको छ। यद्यपि कुनै पनि प्रकारको त्यस्तो हमला नहोस् भनेर देखिएको छ। रासपाका कार्यकर्ताहरूले भने केही गर्न सक्ने जस्तो सङ्केत देखिएर यसलाई निकै नै महत्त्वपूर्णका साथ हेरिएको छ। इलाम क्षेत्र नम्बर 2 को निर्वाचन निकै महत्त्वपूर्ण रूपले हेरिएको छ र कसले मार्ला बाजी भन्नेमा सबैको मनमा ढुकढुकी लागेको छ, सबैको चासो रहेको छ, सबैको उत्सुकता पनि रहेको छ भने उम्मेद्वारहरूमा उत्सुकता पनि देखिएको छ। अब मत परिणाम आउँदैछ, मत परिणामले कस्तो दिने हो नतिजा भन्नेमा सबैको मनमा हुटहुटी लागेकै छ। यति बेला भने नेकपा एमालेका स्वाङ नेवाङ सबैभन्दा अगाडि रहेका छन्। अब भर्खरै सुरु भए अनुसार अब के हुँदै जान्छ हेर्दै जाउँ। हामीले तपाईँलाई नयाँ नयाँ अपडेटहरू दिइरहनेछौँ। यहाँको अवस्थाबारे तपाईँलाई जानकारी गराउनेछौँ। एक फेर झडप हुन्छ कि जस्तो स्थिति पनि तनावग्रस्त भइसकेको थियो, तर नेपाली सेनाले हवाई फरार गरेर अहिले भने कन्ट्रोल शान्त अवस्थामा लिएको छ। मतगणना भइरहेको छ। 18वटा सीसी क्यामेराको निगरानीमा रहेको छ भने यसै गरी तैनात प्रहरी, आर्मी कर्मचारी सबै तैनात रूपमा लागिरहेका छन्। उता भने रवि लामिछानेले हामीले नै चुनाव जित्ने भन्ने अडान राखेका छन् भने उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि हामीले चुनाव जितेको र अब चुनावको लागि अब उत्साहजनक मनाउनको लागि प्रारम्भिक निर्णयसम्म गर्नुपर्ने बताएका छन्। आज राति 11 बजेसम्म यसको सबै जानकारी आउने बताइएको छ। तथापि दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हामी तपाईँलाई पल पलका अपडेटहरू अपडेट गराउनेछौँ र सबै तपाईँहरूलाई हामी जानकारी दिन भनेरै रात दिन खटिरहेका छौँ। त्यसैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, ताकि हामीले दिने नयाँ नयाँ अपडेटहरू तपाईँलाई सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। त्यसैगरी दर्शक महानुभावहरू, अर्को मतदान उपनिर्वाचन भएको ठाउँ बझाङमा पनि मतगणना सुरु भएको छ। बझाङमा पनि मतगणना सुरु भएको छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा शनिबार भएको उपनिर्वाचनको मतगणना केही बेर अघि सुरु भएको हो। दर्शक महानुभावहरू, साइपाल गाउँपालिकाका विभिन्न मतदाता केन्द्रहरूको मतपेटिका मतपेटिका ल्याइएको छ र हेलिकप्टर मार्फत सङ्कलन गरिसकिएको छ। मतपेटिका सङ्कलन भइसकेपछि सर्वदलीय बैठक गरेर केही बेर अघिदेखि नै मतगणना सुरु भएको हो। मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेका अनुसार सर्वदलीय बैठकले मतगणनाको आचार संहिता तयार गरेसँगै मतगणना सुरु भएको हो। 26 थापाभेरी गाउँपालिकाबाट मतगणना सुरु भएको हो। एकैपटक दुई ठाउँमा मतगणना भइरहेको छ। शनिबार भएको उपनिर्वाचनमा यहाँ 41.12% अर्थात् 30,228 मत खसेको थियो। अहिले 26 थापाभेरी गाउँपालिका 1 र 2 को मतगणना भइरहेको छ। यहाँ प्रदेशसभा सदस्यका लागि विभिन्न राजनीतिक दलका 11 उम्मेद्वार प्रतिस्पर्धा गरेका थिए। जस्तो दर्शक महानुभावहरू, हाम्रो देशमा यस्तो पनि हालत भइरहेको छ। हेलिकप्टर मार्फत त्यहाँका मतपेटिकाहरू ल्याउनु पर्ने अवस्था छ। त्यहाँको बाटोघाटो नभएको कारणले, सुविधा सेवा नभएको कारणले यसरी हाम्रो नेपालमा मतगणना पनि हेलिकप्टर मार्फत ल्याउनु परेको छ। सरकारको ध्यान कता गइरहेको छ? सरकारले के गरिरहेको छ? के यसैकोलाई हामीले प्रतिनिधिहरूलाई छानेर जिताएर पठाएको हो? हेर्नुहोस् त दर्शक महानुभावहरू, यति दुःखको खबर पनि हामीले सुन्नुपर्छ, हेर्नुपर्छ। यहाँ भएका विभिन्न काम काजबार हेर्ने हो भने साँच्ची नै यिनीहरूलाई जति गरेर जे गरेर जिताएर पठाए पनि आखिर भने जस्तै जुन जोगी आए पनि कानै चिरेको जस्तो देख्न सकिन्छ। यहाँको विकास प्रगति भने भएको छैन। निकै पिछडिएको ठाउँ बझाङमा पनि मतगणना सुरु हुँदा यहाँका बासिन्दाहरूले, खालि बासिन्दाहरूले यही मात्र माग गरेका छन् कि बाटोघाटो, बिजुली, पानी हामीलाई पुर्याइदिए पुग्छ, यो नै विकासको मुख्य धारणा हो भन्ने कुरोमा पनि यहाँ निकै चर्चा परिचर्चा भएको छ। तर जसले जिते पनि हाम्रो गाउँठाउँको विकास हुनुपर्छ भन्नेमा सबै लागिरहेको अवस्था छ र अहिलेसम्म पनि ज्योति आए पनि कसैले पनि विकास नगरेको भन्दै त्यहाँका बासिन्दाहरू आक्रोशित पनि छन् र त्यहाँ झडपको स्थिति पनि भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यहाँको विकास गर्नुपर्छ भनेर लगातार भने पनि मुखले मात्र भने पनि तर व्यवहारले काम नभएको त्यहाँका प्रतिनिधिहरूको गुनासो रहेको छ। प्रतिनिधिहरूको गुनासोसँगै त्यहाँका बासिन्दाहरूले भोटै नहाल्ने भनेर मतदान केन्द्रलाई कब्जा समेत गरेका थिए। तर पनि सबैले मिलाएर नेपाल प्रहरी विभिन्न सङ्घ संस्था सङ्गठनहरूले मिलाएर चुनाव भएको स्थिति थियो। जुन जोगी आए पनि कानै चिरेको मैले बार बार भनिरहँदा त्यहाँको विकास नहुनु हो। यस विकासमा पनि तपाईँ हामी सबैले सरकारको ध्यान जाओस् भनेर चाहन्छौँ। कालीकोट, मनाङ, मुस्ताङ, बझाङमा अहिले पनि त्यहाँका मानिसहरूले खानेकुरा राम्रोसँग प्रशस्त नपाएको अवस्था छ। त्यहाँ कुनै पनि विकासको प्रगति भएको छैन। जसले जिते पनि विकास होस् भन्ने हामी सबैको चाहना हो र त्यहाँ अहिलेको यो स्थिति हेर्दा हेलिकप्टरबाट जसरी मतपेटिकाहरू ल्याउनु परेको छ त्यस्तो हरेक ठाउँ नहोस् भन्ने तपाईँ हामी सबैको शुभकामना पनि रहेको छ। दर्शक महानुभावहरू, हामीले तपाईँलाई पल पलको अपडेटहरू गराएका छौँ, त्यसैले हामीलाई फलो गर्न भने नबिर्सिनुहोला, हामीसँग जोडिरहनुहोला। हामी तपाईँलाई सदैव नेपालभित्र भएका मुख्य र सबै विषयवस्तुहरूमा समेटेर तपाईँहरूलाई जानकारी दिने गर्दछौँ। त्यसैले हामीलाई फलो गर्न नबिर्सिनुहोला। हस्त नमस्कार, फेरि अर्को अपडेट।